अनुचित काम गर्नका लागि दबाब दिने कुरा त टाढाको कुरा हो, निर्देशन दिएको पनि छैन। त्यस हुनाले त्यसको निम्ति म चुनौतीका साथ भन्न चाहन्छु। जहाँसम्म पतञ्जली जस्तो संस्थाको कुरा छ, त्यसमा स्वामी रामदेव र आचार्य बालकृष्ण जस्ता व्यक्तिहरू भएको, त्यसमा अरू अनुचित काम गर्ने कुरा त कसैले कल्पना पनि गर्न सक्दैन। त्यस हुनाले मैले त्यो कुनै अनुचित उद्देश्यका साथ केही पनि गरेको छैन। नियम कानुन विधि के भयो भएन त्यो सबै कानुनले हेर्ने कुरा हो। त्यो विधि अनुसार नै सबै कुराहरू आएको थियो कि थिएन, त्यसको निम्ति सम्बन्धित सबै निकायले राम्ररी हेरेनन्। अन्तिममा चाहिँ प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवले पनि सबै कानुनी परामर्श गरे गरेनन्, यी सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ। यदि उचित भएको छैन भने त्यो सरकारी जग्गा एक एउटा टुक्रा पनि सरकारी जग्गा दिने काम भएको छैन, त्यो पनि क्लियर हुनु पर्यो। र त्यहाँ निजी जग्गा के भन्छन् उसको के सीमाभन्दा माथि,
हदसीमा।
हदभन्दा माथिको कुरा हो भने पनि त्यो आवश्यकताले गर्दा भएको हो भन्ने कुराहरू आएको सन्दर्भमा यदि उचित भएको छैन भने त्यो जग्गाहरू सबै फिर्ता लिन सकिन्छ। त्यसको निम्ति चाहिँ त्यो कुनै अपराध गरेको, बदमासी गरेको, नियत खराब भएको रूपमा लिने होइन।